एकदमै म चाहिँ एउटा ठुलो माग्ने हो, मागेरै अहिलेसम्म नेपाल घुम्दैछु। अहिले 66वटा जिल्ला चाहिँ मागेरै घुमियो। आजको दिनसम्म आइपुग्दाखेरि मैले 6 महिना 26 दिनमा मैले 66वटा जिल्लाको डकुमेन्ट हात पारिसकेँ। अब 11वटा जिल्ला बाँकी छन्। अहिलेसम्म काठमाडौँ, भक्तपुर, ललितपुर र अरू गरेर जुन 66वटा जिल्ला भ्रमण गरेँ, यो जिल्ला भ्रमण गरिसकिसकेपछि मैले अहिलेसम्म 1,52,000 रुपियाँ पैसा उठाइसकेको छु। र 1,52,000 रुपियाँ पैसा मलाई उहाँहरूले एकदम सहयोगको रूपमा ल्याउनु भएको। त्यो पैसालाई चाहिँ मैले मेरो बराह क्षेत्र नगरपालिकामा बाल अनाथ आश्रमलय बनाउँदैछु। मैले नेपालको चाहिँ 77वटा जिल्लाको पानी खाएको छु। जब म वैदेशिक रोजगारमा थिएँ 3.5 वर्ष कतारमा, त्यहाँ अनेकौँ दुःख मैले झेलेको थिएँ। मैले चाहिँ अब त्यहाँ क्लिनरको जब मैले त्यहाँ गर्दाखेरि चाहिँ मैले डिसवासिङ 15 कट्ठा जग्गा छ, त्यो जग्गाले चाहिँ हिउँदे र बर्खे गरेर चाहिँ धान फल्छ र आफ्नो 3-4 कट्ठा चाहिँ सब्जी आउने जग्गा छ, त्यहाँबाट सब्जीको हुन्छ र एउटा भैँसी एउटा गाई पाल्नु भएको, त्यहीँबाट चाहिँ अहिले म्यानेज भइरहेको छ घरको लागि चाहिँ। झमक कुमारी घिमिरे, आदरणीय दिदी साहित्यकार झमक कुमारी घिमिरे दिदीलाई धनकुटामा उहाँकै निजी निवासमा मैले भेटाएको थिएँ। 2 घन्टा उहाँ दिदीसँग चाहिँ उहाँले खुट्टाले लेखेर मलाई प्रश्न सोध्नुहुन्थ्यो, मैले चाहिँ मुखबाट जवाब दिन्थेँ। म कुनै जिल्लामा जान्छु, जिल्लामा गइसकेपछि त्यहाँका युवा साथीहरूले चाहिँ जब मलाई चाहिँ एकदम स्वागत गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ, मेरोमा बस्नुपर्छ तपाईँ आज। तर जब मैले विदेश छोडेर आएँ, जब विदेश छोडेर आइसकेपछि म नेपालको चाहिँ भ्रमण गर्छु भन्दाखेरि अभियसली अलिकति नराम्रो चाहिँ भन्नुभयो घर परिवारबाट।
स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
साइकल यात्रीको रूपमा अहिले तपाईँ चिर परिचित हुनुहुन्छ, तैपनि दर्शकहरूलाई आफूले चिनाउनु पर्दा चाहिँ कसरी इन्ट्रोड्युस गर्न चाहनुहुन्छ?
मैले चाहिँ अब मेरो चाहिँ सबै कुरा जे भन्नुपर्ने हो त्यो सबै मैले आफूले भन्नुपर्दा चाहिँ मैले साइकल यात्री भएरै चिनाउन चाहन्छु। किनकि मैले विगत 6 महिना 26 दिन भयो यो यात्रामा निक्लेको र मैले चाहिँ आफ्नो सबै कुरालाई छोडेर चाहिँ मैले एउटा साइकल यात्राबाट चाहिँ नेपाल र नेपालको पर्यटन क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले निक्लेको भएर चाहिँ मैले साइकल यात्री भएरै चिनाउन चाहन्छु।
विगतका दिनमा तपाईँ आफै पनि बाहिर जानुभएको थियो, विदेश जानुभएको थियो होइन? र अहिले चाहिँ एउटा राष्ट्र प्रेम नै राखेर नै तपाईँले साइकल यात्रा गर्दै हुनुहुन्छ। त्यो बेलाको पीडा पनि छुट्टै थियो होला सायद, त्यति बेलाको पीडा अनि साइकल यात्रा गर्छु म, देशलाई पनि चिनाउने काम गर्छु भनेर चाहिँ कसरी सोच्नुभयो?
जब म वैदेशिक रोजगारमा थिएँ 3.5 वर्ष कतारमा, त्यहाँ अनेकौँ दुःख मैले झेलेको थिएँ। मैले चाहिँ अब त्यहाँ क्लिनरको जब मैले त्यहाँ गर्दाखेरि चाहिँ मैले डिसवासिङ, टोइलेट क्लिनिङ लगायतका अनेकौँ आउटडोर क्लिनिङ अनेकौँ काम गरेका थिएँ। त्यो काम गरिराख्दाखेरि चाहिँ मैले त्यतिखेरै सोचिसकेको थिएँ कि मैले अब मरेको लास मात्रै मैले नेपालमा लिएर जाने होइन, मैले बाँचेकै बेला चाहिँ नेपालको लागि केही गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ मैले युट्युबमा पुष्कर शाह, विश्व साइकल यात्री पुष्कर शाहको चाहिँ जब भिडियोहरू हेरेँ, उहाँले लेखेका बुकहरू जब मैले पढेँ, त्यस पछाडि चाहिँ म उहाँबाट चाहिँ इन्सपायर भएँ र त्यस पछाडि नै मैले निर्णय गरेँ कि अब म नेपालमा गएर चाहिँ यात्रा गर्छु भनेर।
तपाईँले जब म यात्रा गर्छु अब भनेर वैदेशिक रोजगारबाट फर्केर आउनुभयो अनि घर परिवारमा सल्लाह पनि गर्नुभयो होला, कस्तो खालको फिडब्याक पाउनुभयो?
सुरुमा मैले अब महिनै पछि पैसा पठाइराखेको हुन्थेँ। त्यतिखेर महिनै पछि पैसा पठाइराख्दाखेरि त घर परिवार राम्रोसँग चलिरहेको थियो। तर जब मैले विदेश छोडेर आएँ, जब विदेश छोडेर आइसकेपछि म नेपालको चाहिँ भ्रमण गर्छु भन्दाखेरि अभियसली अलिकति नराम्रो चाहिँ भन्नुभयो घर परिवारबाट, किन जाने, नेपाल यात्रा गर्दा चाहिँ के हुन्छ र कमाइ के हुन्छ भन्ने टाइपको एउटा कुरा चाहिँ भयो। सुरुमा समर्थन त्यति भएन। पछि चाहिँ मैले अलिकति आफ्नो कुराहरू जब राखेँ कि यस्तो हो, पैसा मात्रै सबैभन्दा ठुलो कुरा होइन, आफ्नो पहिचान ठुलो कुरा हो भनेर जब मैले कुराहरू राखिसकेँ, त्यस पछाडि चाहिँ सकारात्मक हुनुभयो।
आज 6 महिना 26 दिन भइसक्दा परिवारबाट फोन पनि आउँछ होला, कुराकानी पनि गर्नुहुन्छ होला। अहिलेको कुराकानी र पहिलाको त्यो जुन समर्थन थिएन नि त्यति बेला कस्तो हुन्थ्यो, अहिले चाहिँ कस्तो छ?
पहिला त्यतिखेर अलिक उयो नै हुन्थ्यो, जस्तो कि अलिकति साथ सहयोग अलिक कम हुन्थ्यो। अब यसले चाहिँ त्यो हिँडेर के हुन्छ, आफ्नै खर्च हुन्छ, हामीहरू कसरी परिवार चल्ने होला भन्ने टाइपको त्यो हुन्थ्यो भने अहिले चाहिँ डेली जस्तो जब चाहिँ म मेरा चाहिँ समाचारहरू न्युजमा आए, यताउता पत्र पत्रिकामा आइसकेपछि चाहिँ अहिले एकदम सकारात्मक छ। अहिले मम्मीले नै आफैले बेलुका भएपछि प्रायः फोन गर्नुहुन्छ, कहाँ पुगिस्, के गर्दैछस्, कस्तो खाइस् भन्ने टाइपको यस्तो यो हुन्छ। अहिले एकदम साथ सहयोग छ।
तपाईँलाई चाहिँ पर्सनल्ली अलिकति हुन्छ नि, मैले राम्रो काम गरेँ भनेर प्राउड पनि फिल हुन्छ होला है, कस्तो फिल हुन्छ?
प्राउड चाहिँ जब म कुनै जिल्लामा जान्छु, जिल्लामा गइसकेपछि त्यहाँका युवा साथीहरूले चाहिँ जब मलाई चाहिँ एकदम स्वागत गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ, मेरोमा बस्नुपर्छ तपाईँ आज, तपाईँ यस्तो यात्री मान्छे चाहिँ मेरोमा बस्नुपर्छ भनेर जब उहाँहरूले चाहिँ उयो गर्नुहुन्छ र बाटोमा हिँडिराख्दाखेरि पनि प्रायः जब सबैजना चाहिँ सेल्फीहरू खिच्न आउनुहुन्छ, त्यति बेला चाहिँ आफूलाई पनि ओहो मैले केही राम्रै काम गरेको रहेछु भन्ने कुरामा चाहिँ उयो हुन्छ। तर अझै मैले गर्न त अब धेरै बाँकी छ, मैले पुरा गर्नु छ। एकदम प्राउड फिल आफूलाई मनबाट त लागेको हुन्छ, मैले राम्रै काम गरेको रहेछु र त सबैले राम्रो रेस्पोन्स गर्छ भन्ने टाइपको चाहिँ त्यो चाहिँ हुँदो रहेछ।
तपाईँको यात्रा खास तपाईँले सुरुवात चाहिँ कताबाट गर्नुभयो?
सुरुवात चाहिँ मैले मेरै गृह जिल्ला चाहिँ र मेरै नगरपालिका जुन चाहिँ एउटा सुगम जिल्लाको दुर्गम नगरपालिका छ, बराह क्षेत्र नगरपालिका, त्यहीँबाट गरेको।
आजको दिनमा तपाईँले घुमिसक्नुभएको जिल्लाहरू कतिवटा पुग्यो?
आजको दिनसम्म आइपुग्दाखेरि मैले 6 महिना 26 दिनमा मैले 66वटा जिल्लाको डकुमेन्ट हात पारिसकेँ। अब 11वटा जिल्ला बाँकी छन्।
त्यति 66वटा जिल्लाहरूको डकुमेन्ट तयार पारिराख्दा तपाईँको अनुभव पनि अभियसली बटुल्नुभयो होला, धेरै व्यक्तित्वहरूसँग भेट्नुभयो होला, त्यो अनुभवहरू चाहिँ के छन्, के बटुलेको जस्तो तपाईँलाई अनुभव हुन्छ?
एकदमै ठुलो अनुभव छ। मैले यो 66वटा जिल्ला भ्रमण गरिसक्दाखेरि चाहिँ मैले नेपालको चाहिँ एउटा धार्मिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रहरूको जुन भ्रमण गरेँ र त्यहाँका मानिसहरूसँग लगभग लगभग जिल्लाका चाहिँ एउटा समाजलाई परिवर्तन गर्नुपर्छ, अब हामी नेपालीहरू त्यसरी बसिराख्नु हुँदैन पहिलाको जस्तै भन्ने मानिसहरूको चाहिँ धेरै मानिसहरूसँग मेरो भेट भयो। अत्यन्तै एउटा अनुभव चाहिँ मलाई के भयो भने नेपाल सुन्दर देश हो भनेर त सबैलाई थाहा छ, तर यो सुन्दर देशलाई चाहिँ हामीहरूले बनाउन नजाने रहेछौँ। हामीहरूले चाहिँ यहाँका जुन हामीले यो देश बनाउने भनेर लागि पर्नु भएका नेताहरू उनीहरू चाहिँ सही नभएका रहेछन्। वास्तवमा चाहिँ हामीले गर्न चाह्यो भने चाहिँ नेपाललाई चाहिँ धेरै थोक नै दिन सक्ने रहेछौँ। विश्वको एउटा यो चाहिँ देश चाहिँ एउटा नमुना देश बन्ने रहेछ, तर त्यो चाहिँ हामीले पाएको छैनौँ। यस्ता धेरै नै अनुभव मैले बटुलेँ।
एकदमै चुनौतीपूर्ण काम हो होइन, साइकल मात्र लिएर हिँड्दाखेरि खाने बस्ने टुङ्गो हुँदैन, ओहो रात पऱ्यो अब कता बस्ने होला, बिहान भयो होइन, अब कहाँ खाने होला भन्ने कुराको पनि चिन्ता हुन्छ होला तपाईँलाई। त्यो यात्राको दौरानमा यस्ता कुराहरू चाहिँ कसरी म्यानेज गर्दै आउनुभएको छ?
एकदमै यात्रा गरिराख्दाखेरि चाहिँ कहिले चाहिँ एकदमै जङ्गल पनि परेको थियो, कहिलेकाहीँ हिलो, म फेरि बर्खायामको परेँ, बर्खायाममा मैले निस्केको भएर चाहिँ हिलोहरूको पनि मैले सामना गर्नुपऱ्यो। अत्यन्तै चुनौतीपूर्ण थियो। अब आज साँझ कहाँ गएर बस्ने होला, कसले दिन्छ होला बास, अथवा मैले कहाँ गएर बस्नुपर्ने होला, कहाँ पुगिन्छ होला रात परुन्जेलसम्म भन्ने टाइपको एकदमै उयो हुन्थ्यो। तर त्यो यात्री भइसकेपछि काहीँ न काहीँबाट चाहिँ म्यानेज हुँदो रहेछ। म आफूलाई चाहिँ एकदमै के पनि भन्न चाहन्छु भने एकदमै म चाहिँ एउटा ठुलो माग्ने हो, मागेरै अहिलेसम्म नेपाल घुम्दैछु। अहिले 66वटा जिल्ला चाहिँ मागेरै घुमियो।
हाम्रो देशमा कतिको साइकल मैत्री बाटोहरू रहेछ त? तपाईँले धेरै जिल्लाहरू घुमिरहँदा अनुभव पनि गर्नुभयो होला, देख्नु पनि भयो होला, भोग्नु पनि भयो होला है। बाटोघाटोहरू कस्तो रहेछ अनि त्यहाँ सुधार्ने पर्ने चिजहरू तपाईँले भेटाउनु भएको के छ त्यस्तो?
साइकल मैत्री बाटो त नेपालमा छँदै छैन, तर अहिले सरकारले चाहिँ काठमाडौँ, पोखरा, हेटौँडा र धरानलाई चाहिँ साइकल सिटीको रूपमा चाहिँ विकसित गर्दै हुनुहुँदो रहेछ। तर अहिलेसम्म पनि भइसकेको छैन। काठमाडौँमै म अहिले जब छु, काठमाडौँ, भक्तपुर, ललितपुरमै जानको लागि पनि हाम्रो साइकल सिटी नै कुनै छैन। हामी हिँडिरहेको ठाउँमा हामीहरूलाई चाहिँ अब त्यहाँ पेलेर जानु पनि हुन्छ। म दुई तिनपल्ट एक्सिडेन्ट पर्न खोजेको पनि छु यहीँनिर पनि। त्यो वातावरण चाहिँ छैन नेपालमा, कुनै जिल्लामा पनि मैले त्यो देखिनँ। अब यस्तो सहरमा त छैन भने झन् अब पहाडका बाटाहरू, विकट बाटाहरूमा झन् के होला र। तर यो चारवटा सहरलाई चाहिँ साइकल सिटी बनाउने भनेर घोषणा चाहिँ गर्नुभएको छ उहाँहरूले। तर यो सहर एक दिन नेपालमा चाहिँ साइकल सिटीको विकास भयो र साइकलप्रति चाहिँ मानिसहरूलाई अलिकति आकर्षण बढाउन सकियो भने चाहिँ यो काठमाडौँको जुन हामीहरूले आधा जाम छ त्यसलाई चाहिँ घटाउन सक्छौँ।
तपाईँले जब विदेश जानुहुन्थ्यो मन्थली घरमा आफ्नो तलब पठाउनुहुन्थ्यो, अहिले तपाईँको त्यो स्थिति पनि छैन, घरमा पठाउने आर्थिक सङ्कट पनि घरमा होला होइन? के छ त्यो कुरा चाहिँ उहाँहरूकोबाट यो कुरामा चाहिँ कस्तोहरू कमेन्ट्स आइरहेको?
पहिले म पठाउँथेँ, अहिले चाहिँ मेरै खर्च भइरहेपछि मैले घरमा पैसा पठाउन सकेको छैन। त्यो चाहिँ अहिले कस्तो छ भने मेरो आफ्नो 15 कट्ठा जग्गा, 15 कट्ठा जग्गा छ, त्यो जग्गाले चाहिँ हिउँदे र बर्खे गरेर चाहिँ धान फल्छ र आफ्नो 3-4 कट्ठा चाहिँ सब्जी आउने जग्गा छ, त्यहाँबाट सब्जीको हुन्छ र एउटा भैँसी एउटा गाई पाल्नु भएको, त्यहीँबाट चाहिँ अहिले म्यानेज भइरहेको छ घरको लागि चाहिँ।
यात्रामा हिँडिराख्दा तपाईँले एकदमै दुःख पाउनुभएको दिन सम्झँदा कुन दिन सम्झिनुहुन्छ?
एकदमै दुःख पाएको त मैले धेरै छ दुःख पाएको त दिनहरू, तर एकदमै दुःख पाएकोलाई सम्झिनु पर्दाखेरि चाहिँ म पूर्वी रुकुममा, पश्चिम रुकुम मुसिकोट खलङ्गामा मैले डकुमेन्ट बनाएँ। अनि पूर्वी रुकुममा चाहिँ रुकुमलाई अहिले दुईवटा जिल्ला बनाएको छ सरकारले, 75बाट 77 बनाउँदा एउटा नवलपरासीलाई टुक्राएको, अर्को चाहिँ रुकुमलाई टुक्राएको छ। त्यही टुक्राको जिल्ला पूर्वतिर जाँदाखेरि चाहिँ मध्य पहाडी राजमार्ग जाँदाखेरि एकदमै दुःख पाएको त्यो दिन सम्झन चाहन्छु। र भोजपुरबाट खोटाङ जाने यात्राको क्रममा मैले 10-12 पल्ट चाहिँ साइकलहरूलाई बोकेको छु। एकदमै दुःख पाएको सम्झिँदाखेरि चाहिँ मैले यो दुईवटा जिल्लालाई लिने गरेको छु अहिले 66औँ जिल्लामा पार गर्दाखेरि।
सुखका दिनहरू सम्झिनुहुन्छ केही?
सुखका दिन सम्झिँदाखेरि चाहिँ मैले धेरै छन् सुखका पनि, अविस्मरणीय पलहरू चाहिँ एकदमै धेरै छन्। मैले झमक कुमारी घिमिरे, आदरणीय दिदी साहित्यकार झमक कुमारी घिमिरे दिदीलाई धनकुटामा उहाँकै निजी निवासमा मैले भेटाएको थिएँ। 2 घन्टा उहाँ दिदीसँग चाहिँ उहाँले खुट्टाले लेखेर मलाई प्रश्न सोध्नुहुन्थ्यो, मैले चाहिँ मुखबाट जवाब दिन्थेँ, फेरि उहाँले लेख्नुहुन्थ्यो, मैले दिन्थेँ। त्यो एकदमै सुखद पल दिदीलाई भेट्ने मेरो एकदमै ठुलो चाहना थियो, त्यो यात्राले पुरा गरायो। र मुस्ताङको मुक्तिनाथ जाँदाखेरिको आफूलाई एकदमै त्यो सुखद पल लाग्छ। मनाङ जाँदा, मनाङ जिल्ला जाँदाको एकदमै सुखद पल लाग्छ। त्यस पछाडि रसुवाको धुन्चे, जहाँ चाहिँ एकदमै गोसाइकुण्ड लगायतका एकदमै ठुल्ठुला धार्मिक क्षेत्रहरू छन्, त्यो ठाउँहरू चाहिँ आफूलाई एकदमै सुखद पल लाग्छन्। जानको लागि अलिकति दुःख भए पनि त्यो जिल्ला पुगिसकेपछि र त्यहाँको ठाउँ घुमिसकेपछि ती सबै कुराहरूलाई आफूले बिर्सिने खालको र पोखरा एकदमै सुखद पल लाग्छन्।
तपाईँको नजरबाट चाहिँ नेपाल कस्तो रहेछ?
नेपाल अत्यन्तै सुन्दर, अत्यन्तै हराभरा भएको यो हरेक जिल्ला, यो एउटै मात्रै जिल्ला मैले मनाङ मुस्ताङ मात्रै राम्रो छ अथवा पोखरा मात्रै राम्रो छ अथवा अरू कुनै जिल्ला मात्रै राम्रो छ भन्ने खालको होइन। हर जिल्ला जुनसुकै जाउँ जिल्ला जाऊँ हामी, चाहे पर्वत, चाहे बागलुङ, चाहे बेनी, चाहे हेटौँडा, मकवानपुर, अनेकौँ जुनसुकै जिल्ला गए पनि, चाहे गोर्खा, जुनसुकै जिल्ला गए पनि सुन्दर छ। सिर्फ यहाँनिर चाहिँ हामीहरूले चाहिँ एउटा बाटोघाटो बनाउनु पर्यो, यातायातको सुविधालाई एकदमै तीव्रता दियौँ भने चाहिँ नेपाल अत्यन्तै सुन्दर देश रहेछ।
नेपाल तपाईँले सबै एक फन्को मारेपछि तपाईँको उद्देश्य चाहिँ के छ त्यस पश्चातको?
त्यस पछाडिको उद्देश्य भनेको मैले एउटा यो नेपाल सम्बन्धी समेटेर चाहिँ मैले एउटा बुक लेख्दैछु। त्यो बुक विमोचन गर्ने र एउटा समापन कार्यक्रम गर्छु। 77वटा जिल्लाको डकुमेन्ट मैले सरकारलाई बुझाउँछु, 77वटा जिल्लाको डकुमेन्ट सरकारलाई बुझाउँछु। 77वटा जिल्लामा चाहिँ मैले प्रयोग गरेका साइकलमा चढेका भिडियोहरू र फोटोहरू मैले सबै कलेक्सन गरेर सरकारलाई बुझाउँछु। र त्यस पछाडि अहिले सरकारले जुन भिजिट नेपाल 2020 2020को जुन एउटा उयो ल्याउनु भएको छ, मैले पनि म आफू पर्यटन सेक्टरमा रहेर काम गर्ने मेरो पनि एउटा चाहना छ र त्यो कारणले चाहिँ मैले पर्यटन क्षेत्रको विकास गर्नको लागि नै मैले पर्यटन सम्बन्धी कुनै काम गर्न चाहन्छु।
साइकल यात्रा गरेर नेपालको एक फन्को मारेर आखिर के पाउनुभयो त भन्ने प्रश्नमा तपाईँको उत्तर के हुन्छ?
मेरो त्यतिखेर उत्तर के हुन्छ भने मैले सबैलाई म यही भन्छु कि मैले नेपालको चाहिँ 77वटा जिल्लाको पानी खाएको छु, मैले 77वटा चाहिँ माटोको सुगन्ध लिएको छु र 77वटा जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्ने अवसर पाएको छु भन्छु म।
विश्व घुम्ने त्यो रहर चाहिँ छ कि छैन तपाईँलाई?
विश्व भ्रमण गर्ने रहर पनि मसँग छ, तर मैले विश्व भ्रमण गर्दाखेरि मैले आदरणीय दाई विश्व साइकल यात्री पुष्कर शाहको रेकर्ड तोड्नलाई होइन, म नेपालको पर्यटन क्षेत्रको विकास गर्नको लागि म विश्व भ्रमण अवश्य गर्छु।
र किनकि त्यो 150वटा देश जुन पुष्कर दाईले घुम्नुभयो त्यो अरू कुनै देशकोले नभएर नेपालीले घुमेको हो। त्यो कारण मैले पुष्कर दाईको रेकर्ड तोड्नु पनि छैन। म विदेश भ्रमण गर्छु तर साइकलबाटै भ्रमण गर्छु, तर पुष्कर दाईको रेकर्ड तोड्नलाई होइन, पुष्कर यो नेपालको पर्यटन क्षेत्रलाई विकास गर्नको लागि अझ अगाडि बढाउनको लागि चाहिँ म विश्व भ्रमण गर्ने योजना छ।
पुष्कर शाह उहाँले पनि रेकर्ड राख्नुभएको छ साइकल यात्रा गरेर, अझ भनौँ उहाँले त देश विदेश नै घुमिसक्नु भएको छ। पछिल्लो समय अस्ट्रेलियामा भाडा मस्काउँदै भनेर पनि उहाँको समाचारहरू आए है। तपाईँ पनि वैदेशिक रोजगारको लागि गएर आइसक्नु भएको व्यक्ति, फेरि तपाईँ पनि अब त्यसरी फेरि पनि विदेश जाने त्यस्तो केही प्लान बनाउनु भएको छ?
मैले अब विदेश म गएँ भने म त्यो तरिकाले काम गर्नको लागि अथवा रोजगारको लागि म विदेश जाँदिनँ। मैले अब विदेश जानको लागि त्यो चाहिँ मैले एकदमै त्यागिसकेको छु। म अब रोजगारीको लागि विदेश जाँदिनँ, मैले नेपालमै केही गर्छु भनेर सोच बनाएको छु। म अब बाहिर चाहिँ गएँ भने म एउटा कुनै प्रोग्राममा गएँ भने आफ्नो ठाउँमा छ अथवा कुनै भ्रमणको लागि गएँ भने त्यो बेग्लै कुरा भयो, तर म रोजगारको लागि चाहिँ म बाहिर जाँदिनँ, नेपालमै केही गर्छु। र पुष्कर शाहको जुन कुरा छ, दाइ चाहिँ 150वटा देशको भ्रमण गरिसकेको मान्छे, नेपालको झन्डा 150वटा देशमा पुर्याइसक्नु भएको मान्छे चाहिँ अहिले अस्ट्रेलियामा भाँडा मस्काउँदै हुनुहुन्छ भनेर जुन आएछ, त्यो चाहिँ एकदमै एकदमै आफूलाई पनि मैले सुन्दाखेरि पनि एकदमै गलत लाग्यो। दाइसँग अघिल्लो दिन ठ्याक्कै कुरा भएको थियो, भोलिपल्ट अस्ट्रेलिया जान्छु भन्नुभयो। दाइ किन जान आँट्नु भएको भनेर भन्दाखेरि मैले अब यो सबै कुरा चाहिँ मलाई यो पापी पेटको लागि चाहिँ चामल नै चाहिने रहेछ भाइ, मैले अब पापी पेटलाई पाल्नको लागि भए पनि म अस्ट्रेलिया जानुपर्छ भन्नुभयो। एकदमै दुःख लाग्यो। फेरि अहिले पनि दाइसँग मेरो निरन्तर कुराहरू भइरहेको छ, म्यासेजमा अथवा हरेक कुराहरूमा दाइसँग कुरा भएको छ। दाइले चाहिँ एकदमै मलाई त्यो दाइले जुन फोटोहरू हाल्नुभयो, भाँडा मस्काउँदै गरेको फोटोहरू हाल्नुभयो अनि लामो कुरा लेखेर जुन हाल्नुभयो, त्यो चाहिँ यति सेयर भयो, यति सेयर भयो, सबै मिडियाहरूले कभर गरिसकेपछि पछाडि चाहिँ एउटा सिधा कुरा जनतासँग पनि त्यो कार्यक्रम प्रसारण भयो र त्यो उहाँसँग लाइभ स्काइपमा कुरा भइसकेपछि उहाँले आफ्नो व्यथाहरू सुनाउनु भयो। त्यस पछाडि भोलिपल्ट, त्यसको भोलिपल्ट लगत्तै फेरि सिधा कुरा जनतासँगका रवि लामिछाने दाइले चाहिँ फेरि पर्यटन मन्त्री रविन्द्र अधिकारीसँग कुरा गर्नुभयो र रविन्द्र दाइले चाहिँ उहाँलाई चाहिँ पर्यटन दूत बनाउने भनेर चाहिँ एक किसिमको चाहिँ आश्वासन चाहिँ दिनुभएको छ। होप गरौँ हामी पनि एकदमै दाइलाई चाहिँ 150वटा देश भ्रमण गरेको अनुभव लगायतका हरेक कुराको अनुभव छ र दाइलाई चाहिँ चाँडैभन्दा चाँडो दाइ पनि नेपाल फर्किनुपर्छ र हामी सम्पूर्ण एउटा साइकलेहरूको, साइकललाई प्रेम गर्ने मान्छेहरूको पनि यही कामना कि पुष्कर दाइ चाहिँ चाँडोभन्दा चाँडो नेपाल फर्किनुपर्छ भन्ने हो।
सरकारले पनि साइकल यात्रीलाई केही गरिदियोस् भन्ने तपाईँको चाहना छ?
एकदमै छ साइकल यात्रीहरूलाई चाहिँ यो जुन साइकलबाट चाहिँ नेपाललाई एक फन्को जसले पनि मैले पनि मारेँ र पुष्कर दाइले पनि मार्नु भएको छ। पुष्कर दाइले अझ विदेश पनि भ्रमण गर्नुभएको छ। हामीहरूलाई चाहिँ अरू केही नभए पनि यो ठाउँको बारेमा हामीहरूलाई हरेक जिल्लाको बारेमा हरेक कुरा चाहिँ मैले टिपोट लिएर आएको छु, त्यहाँको हरेक कुरा लिएर आएको छु, त्यहाँका बस्ती बस्तीका मान्छेहरूसँग अन्तर्क्रिया गरेर आएको छु। त्यो कारणले चाहिँ हामीहरूलाई पनि अलिकति एउटा केही कुराहरूको अनुभव भएको हिसाबले चाहिँ कुनै एउटा चाहिँ पर्यटन सेक्टरमै रहेर चाहिँ नेपालमा धेरै त्यस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रहरू छन्, त्यसकै कुनै एउटा ब्रान्ड एम्बेसडर बनाएर त्यो क्षेत्रलाई चाहिँ एउटा विकास गर्न दियो भने पनि हामीले धेरै गर्न सक्छौँ जस्तो लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मलाई यो जुन 66औं जिल्लासम्म चाहिँ साथ सहयोग र माया जुन मलाई दिनुभयो, त्यसको लागि म अत्यन्तै ठुलो आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण सबै जिल्लावासीहरूलाई। र मैले यो यात्राको क्रममा अहिलेसम्म काठमाडौँ, भक्तपुर, ललितपुर र अरू गरेर जुन 66वटा जिल्ला भ्रमण गरेँ, यो जिल्ला भ्रमण गरिसकिसकेपछि मैले अहिलेसम्म 1,52,000 रुपियाँ पैसा उठाइसकेको छु र 1,52,000 रुपियाँ पैसा मलाई उहाँहरूले एकदम सहयोगको रूपमा ल्याउनु भएको छ। त्यो पैसालाई चाहिँ मैले मेरो बराह क्षेत्र नगरपालिकामा बाल अनाथ आश्रमलय बनाउँदैछु र मलाई नगरपालिकाले 5 लाख रुपियाँ साइकल यात्रीलाई प्रोत्साहन स्वरूप भनेर छुट्याइदिनु भएको छ। लगभग लगभग 7 लाख रुपियाँ जस्तो पैसा अहिले भएको छ। 7 लाख रुपियाँले नै चाहिँ त्यो घर बन्दैन, तर मैले चाहिँ अरू अरू साथीहरूसँग पनि कोअर्डिनेसन गरेर एउटा बाल अनाथ आश्रमलय बनाउँदैछु र सम्पूर्ण सहयोग गर्न इच्छुक महानुभावहरूलाई चाहिँ सहयोग गर्नको लागि पनि अपिल गर्न चाहन्छु। र आज यो PNP media ग्रुपले चाहिँ मेरो आफ्नो साइकल यात्रा सम्बन्धी आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो, यत्रो ठुलो प्लेटफर्म दिनुभयो, त्यसको लागि तपाईँहरूको यो होल इन्टायर टिम र विशेष गरी तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
सहयोगको लागि अपिल गर्न चाहन्छु भन्नुभयो है, सहयोग गर्न इच्छुकले चाहिँ कसरी तपाईँसँग सम्पर्क गर्ने त?
मेरो फेसबुक पेज पनि छ नेपाल साइकल यात्री भनेर, र मेरो फेसबुकमा छ ओम प्रकाश बानिया भनेर, इन्स्टाग्राममा पनि त्यही छ र ट्विटरहरूमा तपाईँहरूले मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ त्यहाँबाट। र आवश्यक परे तपाईँहरूलाई अरू मेरो बारेमा साइकल यात्रा सम्बन्धीको अरू धेरै कुरा तपाईँहरूले चाहिँ बुझ्न चाहनुभयो भने मेरो युट्युब च्यानल ओम प्रकाश बानियामा चाहिँ तपाईँहरूले चाहिँ हेर्न चाहनुहुन्छ। मैले कुन दुई चारवटा जिल्लाको फोटोहरू पनि त्यहाँ राखेको छु, भिडियोहरू त्यहाँनिर राखेको छु र तपाईँहरूले चाहिँ मलाई सामाजिक सञ्जाल मार्फत चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, धेरै धन्यवाद यहाँलाई समयको लागि।
हस्, धन्यवाद।